कैलालीको लम्कीचुहा नगरपालिकाले सञ्चालन गरेको लम्कीचुहा अस्पतालको चौथो वार्षिक उत्सव बुधबार सम्पन्न भएको छ। लम्कीचुहा अस्पतालका सदस्य सचिव गंगाराम उपाध्यायको सभापतित्वमा भएको वार्षिक उत्सव कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा लम्कीचुहा नगरपालिकाका नगर उपप्रमुख जुना चौधरी रहनु भएको थियो। अस्पताल विकास समितिका सदस्य खडानन्द सापकोटाको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा लम्की बहुमुखी क्याम्पसका उपाध्यक्ष बद्रीप्रसाद ढकाल, लम्कीचुहा स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक तप्त भण्डारी, लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तोष कुमार ओली, लम्कीचुहा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाही लगायतकाले कार्यक्रममा शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले अस्पतालको विकास र सुधारको लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। अस्पतालको बारेमा सामाजिक सञ्जालमा हुने टीका टिप्पणीमा कुनै सत्यता नभएको भन्दै भ्रमपछि नलाग्न आग्रह समेत गर्नुभएको छ।
यहाँ कता कता सुन्ने गर्छु म, अक्सिजन प्लान्टमा जम्मा 2-3 लाख रुपियाँ थियो, त्यो दिनु भएन, रोक्नुभयो मेयरले भन्ने कुरा पनि आयो। यस्ता कुराहरू भ्रम छाडेर चुनाव जितिहाल्छु, भ्रम छाडेर नेता भइहाल्छु कसैले सोच्नु भएको छ भने त्यो राम्रो पक्ष होइन। हामीले डाटाले बोल्ने हो, डाटा छ हामीसँग। यही उपप्रमुख बस्नु भएको छ, उपप्रमुखज्यूले 1 करोड भन्दा बढी हामीले लम्कीचुहाबाट राजस्व काटेर हामीले रोयल्टीहरू छोड्यौँ। 2 करोड 30 लाख रुपियाँ उपप्रमुखज्यूले यहीँबाट उहाँले यति उठेको छ भनेर हस्ताक्षर गर्नुभएको छ। 2 करोड 30 लाख रुपियाँ ठेलीबाट रोयल्टी उठेको छ। करिबन गएको वर्ष रोयल्टीबाट मात्रै 3 करोड 30 लाख रुपियाँ उठेको छ। तर मार्केटमा के छ भने जम्मा 30 लाख रुपियाँ रोयल्टी उठेको छ, 30 लाख रुपियाँ रोयल्टी उठेको छ। कोही भ्रम छर्ने व्यक्तिहरूले हामीसँग नगरपालिकामा आएर डाटा लिँदा हुन्छ।
उहाँले अस्पतालको नयाँ भवन निर्माणको लागि टेन्डर आह्वान भएको, सिकल सेल एनिमियाको रगत परीक्षणको लागि मेसिन जडानको क्रममा रहेको बताउँदै सर्वसुलभ गुणस्तरीय सेवा दिन नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ।
50 लाखभन्दा माथि फार्मेसी व्यवस्थापन गर्यौँ, इमर्जेन्सी व्यवस्थापन गर्यौँ, ट्रस बनायौँ, बिरामी कुरिया कक्ष बनायौँ। अनि मुख्यमन्त्रीज्यूबाट अस्पतालका लागि लगभग लगभग 1 करोड 5 लाखको यहाँ सामग्रीहरू आएका छन्। मलाई लाग्छ 81, 82 अथवा 85 लाखसम्मको यो सेकेसिल एनिमिया मेसिन र अन्य के के कुराहरू आएको छ। तर पानीको धाराहरूदेखि लिएर हरेक कुरा 3-4 चोटि पठाउँदा 1 करोड 5 लाख रुपियाँ उहाँले मुख्यमन्त्रीज्यूले हामीलाई प्रदेशबाट यहाँ पठाउनु भएको छ। उहाँलाई मलाई लाग्छ यो अस्पतालको मुहार फेर्ने हामीलाई ठुलो रहर छ, हामीलाई चुनौती पनि छ। एउटा अस्पताल हामीले चुवामा छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्ने परिस्थिति छ, प्रादेशिक अस्पताल बनाएर अगाडि लग्नुपर्ने परिस्थिति छ।
कार्यक्रममा लम्कीचुहा नगरपालिकाका नगर उपप्रमुख जुना चौधरीले अस्पतालको अवस्था सुधार उन्मुख अवस्थामा रहेको बताउनुभयो। आफूहरू निर्वाचित भएर आइसकेपछि अस्पतालको सेवामा सुधार हुँदै आएको उहाँले बताउनुभयो।
चाहे भने हामी आइसकेपछि यो 80-81 को बजेट जुन मैले हेरेँ प्रतिवेदनमा, त्यहाँ 4 करोड 90 लाख रुपियाँ आम्दानी देखिएको छ र 4 करोड 12 लाख रुपियाँ खर्च भएको देखिएछ भनेपछि जे होस् हाम्रो अस्पताल प्लस पोइन्टमै गएको छ भन्ने कुरा मैले बुझेँ र यसलाई यो कार्यक्रमलाई एकदमै धैर्यताको साथ सफल पार्नुभएका सम्पूर्ण कर्मचारी टिमलाई नै विशेष धन्यवाद दिन चाहेँ। त्यसै गरी अब यो लम्कीचुहा नगरपालिका भनेको स्पेसल यो थारू बस्तीहरू बढी भएको ठाउँ र यहाँ स्पेसल गरेर यो थारू जातिलाई मात्रै लाग्ने सिकल सेल एक प्रकारको एनिमिया हो, हुन त अरूलाई पनि लाग्दो रहेछ, तर विशेष गरी थारू जातिलाई बढी देखिएको कारणले गर्दाखेरि हाम्रो मुख्यमन्त्रीज्यूसँग यसको बारेमा सामान्य छलफल भएको थियो पहिला र उहाँले लम्कीचुहा नगरपालिकामा यो सिकल सेल एनिमियाको लागि एउटा मेसिन नै उपलब्ध गराइदिनु भएकोमा यसै मञ्चबाट मैले मुख्यमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहेँ। र अब यो छिट्टै हाम्रो डेकोरेसन हुँदैछ भन्ने कुरा जानकारीमा पाएँ र अब सायद मलाई लाग्छ यसै वर्षबाट हामीले सिकल सेल एनिमिया चेक गर्नको लागि धनगढी या सुखर जानु पर्दैन, हामी लम्कीचुहा नगरपालिकाबाटै यसको सेवा सुविधा लिन सक्नेछौँ भन्ने जानकारी पनि गराउन चाहेँ।
कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तोष कुमार ओलीले अस्पतालको सुधारको लागि अझै आन्तरिक छलफल र गृह कार्य गर्न आवश्यक रहेको बताउँदै अस्पतालले दिने सेवा प्रवाह भने सुधार उन्मुख नै हुँदै गएको उहाँले आफ्नो भनाइ राख्नु भएको थियो।
वडा अध्यक्ष भएको नाताले पनि म गर्व गर्न चाहन्छु, तर हामीले भने जस्तै नै राम्रो पनि भएको त त्यति मलाई लागिरहेको छैन। किनकि म अस्ति पनि म आएको थिएँ तपाईँको चाहिँ इमर्जेन्सीमा एकजना मात्रै डाक्टर साहब हुनुहुन्थ्यो, एउटा नर्स बहिनी हुनुहुन्थ्यो। उहाँले पनि भन्नुहुन्थ्यो म पनि त 1-2 घन्टापछि जाने, अब यहाँ चाहिँ डाक्टर साहब नआउनाले म बसिरहेको छु भन्नुहुन्थ्यो। यो के मानेमा हामीसँग सबै संरचना छ, डाक्टर साहबहरू हुनुहुन्छ, सबै हुँदाहुँदै पनि किन सेवा सुविधा अलिक फितलो भइरहेको छ? म त यो वडाको जनप्रतिनिधि भावनाले मैले कुनै पनि कुरा नलुकाएर मैले सर्लङ्ग जनतासँग भन्नुपर्ने हुन्छ। अब मैले बारम्बार के भनिरहेको छु भनेपछि यो अस्पतालका कर्मचारी डाक्टरहरूसँग मेयर साहबसँग छलफल चाहिँ वर्षमा एकचोटि दुईचोटि गरिदिउँ न, के फरक पर्छ? उहाँहरूले मनको कुरा मेयर साहबलाई राख्नुहुन्छ, जनप्रतिनिधिलाई राख्नुहुन्छ, हाम्रो यहाँ स्वास्थ्य हाम्रो साथीहरू हुन्छ उहाँसँग राख्नुहुन्छ। मैले भन्छु यो ब्लड ब्याङ्कमा पनि चाहिँ उहाँहरूसँग बसेर छलफल गरौँ, कुन कुन खाले हामीले चाहिँ केमिकल ल्याउँदा राम्रो हुन्छ, अति उत्तम दिउँ न, हामीले सुदूरपश्चिमको नमुना अस्पताल बनाउनु त गर्न सक्ने हुटुटी बोका मेयर साहब हुनुहुन्छ, अहिले हामीहरू पनि छौँ, सबै छौँ। उहाँहरूले पनि यो अस्पताललाई अलि चासो के दिनुपर्छ, स्वास्थ्यकर्मी प्लस यहाँका स्टाफहरूसँग पनि वर्षमा एकचोटि दुईचोटि उहाँहरूसँग बसेर छलफल गरिदिनु पऱ्यो कि उहाँहरूले मनमा लागेको कुरा चाहिँ सायद व्यवस्थापन समितिसँग भन्न सक्नुहुन्न कि अन्यसँग भन्न सक्नुहुन्न कि मेयर साहबसँग छलफल गरिदिँदाखेरि उहाँहरूमा लागेको कुरा उहाँहरूले भन्नुहुन्छ, मेयर साहब पनि यो यसो जानुपर्छ सल्लाह सुझाव दिनुहुन्छ। यसमा नै मैले अब मेयर साहबलाई अनुरोध पनि गर्न चाहेँ, यो कहिले टाइम निकालेर वर्षमा एकचोटि दुईचोटि पनि यो गर्दा राम्रै प्लस पोइन्ट हुन्छ। अब हामी चाहिँ आत्तिराख्नुपर्ने स्थिति पनि छैन, सुधार गर्ने रूपमा भइरहेको छ। अहिले हाम्रो अक्सिजन पाइरहेछौँ, तपाईँको अब चाहिँ भवन पनि बन्दैछ, सबै चिज राम्रो भइरहेछ। अझ पनि स्वास्थ्य कर्मी साथीहरू र सम्पूर्णलाई अझ पनि मिहिनेत गरेर हाम्रो लम्कीचुहाको यो अस्पताललाई सुदूरपश्चिमकै नमुना अस्पताल बनाउन सेवा सुविधा दिने तपाईँ सम्पूर्णको सहयोगको अपेक्षा।
कार्यक्रममा लम्कीचुहा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाहीले स्वास्थ्य कर्मीलाई अस्पतालमा आउने सेवाग्राहीलाई मुस्कान सहितको सेवा दिन आग्रह गर्नुभएको छ।
यहाँहरूको अथक मेहनत र प्रयासले लम्कीचुहा अस्पताललाई यहाँसम्म पुर्याउनु भएको छ। यसका लागि यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। पक्कै पनि स्वास्थ्य क्षेत्र आफैमा एकदमै संवेदनशील क्षेत्र हो। यो संवेदनशील क्षेत्रमा आउने जो कोही सेवाग्राहीहरू ठुलो आशा बोकेर आउनुहुन्छ कि मेरो पीडा यो अस्पतालमा पुगेपछि सहज हुनेछ, मेरो दुःख यो अस्पतालमा पुगेर उपचारपछि सुखमा परिणत हुनेछ, म यो अस्पतालमा आउँदै गर्दा म मृत्युलाई जितेर घर फर्किनेछु भन्ने आशा बोकेर, अभिलाषा बोकेर दुखी बिरामीहरू अस्पतालमा आउने गर्छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु ती दुःखका बेला, ती पीडा, ती दुःखमा आउने प्रत्येक सेवाग्राहीलाई यहाँहरूले मुस्कान सहितको सेवा दिनुभयो भने 10 देखि 15% त्यो बिराम आफैमा ठिक हुन्छ।
कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिका स्वास्थ्य शाखाका स्वास्थ्य निरीक्षक तप्त भण्डारीले 10वटा वडामा 11वटा स्वास्थ्य इकाइबाट सेवा दिनुका साथै अस्पतालले प्रभावकारी सेवा प्रवाह गरिरहेको समेत बताउनुभयो।
सेवा दिइरहेको सर्वविदितै छ र हाम्रो लम्कीचुहा नगरपालिका सुदूरपश्चिमका 28वटा पालिका मध्ये यस्तो पालिका हो जहाँ चाहिँ 10वटा वडामा 11वटा स्वास्थ्य संस्थाहरू सञ्चालनमा छन् र जनताको घर दैलोमा चाहिँ स्वास्थ्य सेवा हामीले पुर्याइरहेका छौँ। र अर्को कुरा, नेपालको संविधान 2072 ले परिकल्पना गरेको एउटा अर्को कुरा के हो भने जनताको घरबाट पैदल हिँडेर आधा घन्टाको दूरीमा चाहिँ स्वास्थ्य सेवा हुनुपर्छ भन्ने कुरा छ। त्यो पनि हाम्रो पालिकाले चाहिँ टोल टोलमा अथवा वडा वडामा स्वास्थ्य संस्थाहरू सञ्चालन गरेर त्यो पनि पुरा गरेको छ। र यहाँ चाहिँ हामीले 15 शय्याको अस्पतालले पुर्याउनु पर्ने सम्पूर्ण सेवा सुविधाहरू पुर्याउन सफल भएका छौँ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ र हामीले देखि पनि रहेका छौँ। र अघि पनि
कार्यक्रममा लम्की बहुमुखी क्याम्पसका उपाध्यक्ष बद्री प्रसाद ढकालले अस्पतालको विकासको लागि शुभकामना समेत दिनुभएको थियो।
एकदमै राम्रो काम गरेको छ। कुनै बेलामा एउटा सिटामोल पनि हामीले पाउन सक्ने अवस्था थिएन। आज चाहिँ कम्तीमा नर्मल अपरेसनसम्मका कामहरूदेखि लिएर विभिन्न खालका औषधिहरू र रात दिनै नभनी यहाँका डाक्टर साहब, नर्स र अन्य कर्मचारीहरू अहोरात्र खटिएर हामी जनताको चाहिँ स्वास्थ्यप्रति एकदमै राम्रो काम गरेकोमा सम्पूर्ण अस्पतालका चाहिँ कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
अस्पताल विकास समितिका सदस्य खडानन्द सापकोटाले अस्पतालको विकासका लागि विकास समिति लागिरहेको बताउनु भएको थियो।
आदरणीय उपस्थित महानुभावहरू, यो अस्पताल लम्कीचुहावासीको अस्पताल हो। यहाँहरू सबैले यो अस्पतालको निम्ति आफ्नो ठाउँबाट सहयोग पुर्याइराख्नु भएको छ र हामीले पनि यो अस्पताललाई हाम्रा लम्कीचुहावासीको स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने लम्कीचुहा अस्पताल अझ बढी सुविधा सम्पन्न बनाउनका लागि यो लम्कीचुहा नगरपालिका सिङ्गो टिम र अस्पताल परिवार लागिरहेको छ र तपाईँहरूको अत्यन्त सहयोग र सद्भाव हामीले प्राप्त गरेका छौँ।
कार्यक्रममा बोल्दै लम्कीचुहा अस्पतालका व्यवस्थापक प्रमुख जयेन्द्र जैसीले सामाजिक सञ्जालमा आएका टीका टिप्पणीपछि नलाग्न सबैलाई आग्रह गर्नुभयो। उहाँले लम्कीचुहा अस्पताल गुणस्तरीय सेवा दिन प्रतिबद्ध रहेको र सबै प्रकारका सेवाहरू दिइरहेको बताउनुभयो। उहाँले हाल अस्पतालले 24 घण्टा इमर्जेन्सी सेवा लगायतका विभिन्न ल्याब सेवा, ओपिडी सेवा, विशेषज्ञ सेवा लगायतका सेवाहरू अस्पतालले प्रदान गरिरहेको समेत बताउनु भएको छ। एक वर्षको अन्तरालमा लम्कीचुहा अस्पतालबाट अन्तरङ्ग सेवा र विशेषज्ञ सेवा गरी महिला 36,165 जनाले र पुरुष 25,108 जनाले सेवा लिएको बताउनुभयो।
समयमा नै हामीलाई दाबी भुक्तान नदिएका कारणले गर्दा केही औषधिका प्रक्रियाहरू झन्झटिला छन्, हामीले तपाईँहरूलाई त्यो दिन सकेका छैनौँ। आगामी दिनमा त्यस्ता कार्यक्रमहरूलाई पनि हामीले कसरी के गर्न सकिन्छ, नगर अनुदानबाट हुनसक्छ के हुन्छ कि तपाईँहरूलाई यो औषधि हामी नियमित उपलब्ध गराउने पनि प्रतिबद्धता लिएका छौँ। हामीले फिडब्याकको रूपमा लिएका छौँ। प्रयोगशालामा हुने ल्याब इन्भेस्टिगेसनका कुराहरू, अन्य अन्य कुराहरू छन्, यी कुराहरूलाई पनि आगामी दिनमा हामीले राम्रै लिनेछौँ भन्ने अपेक्षा लिँदै आजको यो
अस्पतालले चालु आर्थिक वर्ष 2080-81 को श्रावणदेखि फागुन मसान्तसम्म 4,90,07,060 रुपियाँ 14 पैसा आम्दानी, 4,12,45,867 रुपियाँ 28 पैसा खर्च र 77,61,192 रुपियाँ 86 पैसा बैङ्क मौजात रहेको प्रतिवेदन समेत सार्वजनिक गरेको थियो। लम्कीचुहा अस्पतालका जनस्वास्थ्य अधिकृत लक्ष्मी साईका अनुसार अस्पतालले सञ्चालन गरेको प्रयोगशालाबाट 58,108 जनाले सेवा लिएको, अस्पतालबाट 21 जनाले नियमित एचआइभी सङ्क्रमितहरूले औषधि खाइरहेको, 10,890 जनाले अल्ट्रासाउन्ड सेवा लिएको, एक वर्षमा आमा सुरक्षा कार्यक्रम अन्तर्गत 400 जनाले सुत्केरी गराएको, 371 जनाले गर्भवती जाँच गराएको, 400 जनाले सुत्केरी जाँच गरेको, 400 जना सुत्केरी भएको, 402 जनाले परिवार नियोजन गरेको, सुरक्षित गर्भपतन औषधिद्वारा 99 जनाले गर्भपतन गराएको, सुरक्षित गर्भपतन सर्जिकलबाट 61 जनाले सेवा लिएको प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको थियो।
अन्तरङ्ग सेवा र विशेषज्ञ सेवाबाट महिला 36,165 जना, पुरुष 25,108 जना। बहिरङ्ग सेवा 470 जना, इमर्जेन्सी सेवा महिलामा 7,908 जना, पुरुष 5,291 जना। आमा सुरक्षा कार्यक्रम सुत्केरी 400 जना, गर्भवती जाँच 371 जना, सुत्केरी जाँच 400 जना, परिवार नियोजन 402 जना, सुरक्षित गर्भपतन औषधिद्वारा 99 जना, सुरक्षित गर्भपतन सर्जिकलद्वारा 61 जना। आँखा उपचार केन्द्र अन्तरङ्ग शिविर सेवा 4,979 जना, अपरेसन सेवा 642 जना, निशुल्क चस्मा वितरण 680 जना। खोप कार्यक्रम नियमित खोप 1,258 जना, रेबिज भ्याक्सिन 1,600 67 जना, प्रयोगशाला सेवा 58,108 जना, औषधि खाइरहेका HIV सङ्क्रमित 21 जना, एम्बुलेन्स सेवा 563 जना, अल्ट्रासाउन्ड सेवा 10,890 जना, एक्सरे सेवा 7,600 जना, ECG सेवा 2,083 जना, निशुल्क एम्बुलेन्स सेवा 150 जना। मुख्यमन्त्री स्वास्थ्य सुधार कार्यक्रम अन्तर्गत औजार र उपकरण OT table, OT light, delivery bed, ultrasound unit, patient monitor, full automatic analyzer, sickle cell machine, semi automatic analyzer. लम्कीचुहा अस्पतालले निशुल्क प्रयोगशाला सेवा ग्राहीहरू सङ्ख्या HIV 1830 जना, HB 37 जना, MP 1987 जना, डेङ्गु 4238 जना। लम्कीचुहा अस्पतालको अब 2080-81 को साउनदेखि फागुन मसान्तसम्मको आर्थिक विवरण। कुल जम्मा आम्दानी 4,90,07,060 रुपैयाँ 14 पैसा। कुल खर्च 4,12,45,837 रुपैयाँ 28 पैसा। बैंक मौजात 77,61,192 रुपैयाँ 86 पैसा। लम्कीचुहा अस्पतालको भावी कार्ययोजना: ओटी सेवा सञ्चालन, सुविधा सम्पन्न भवनबाट एकीकृत स्वास्थ्य सेवा सञ्चालन, ब्लड बैंक स्थापना, डायलासिस सेवा सञ्चालन, चमेना गृह निर्माण।
कार्यक्रममा वर्षभरि अस्पतालमा उत्कृष्ट काम गर्ने कर्मचारीलाई पुरस्कृत समेत गरिएको थियो।
कार्यालय सहयोगीको तर्फबाट सरसफाइ कर्मी मोहिनी चौधरीज्यूलाई, दिपा अधिकारी सी अनमी उहाँले पनि स्टेजमा आएर यो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध। डाक्टर प्रभाकर यादवज्यूलाई स्टेजमा आएर आफ्नो सम्मानपत्र कर्मीको तर्फबाट
यता हेर यता।
सम्मान गरिदिन म अनुरोध गर्दछु। अन्तिम अन्तिम चरणमा आइपुग्यो।
कार्यक्रममा बोल्दै लम्कीचुहा अस्पतालका सदस्य सचिव गङ्गाराम उपाध्यायले सबै क्षेत्रबाट अस्पताल सञ्चालनको लागि सहयोग भएको र आगामी दिनमा समेत जनप्रतिनिधि, स्थानीयवासी, नगरवासी, राजनीतिक दल सबैलाई अस्पताल सञ्चालनको लागि सहयोग गरिदिन र अस्पतालको विकास वृद्धिको लागि सहयोगको अपेक्षा समेत गर्नुभएको थियो र अस्पताललाई विकास वृद्धि गर्न सहयोग गर्ने सम्पूर्ण सहयोगीदाता, सहयोगी निकाय र सहयोगी व्यक्तिहरूमा हार्दिक धन्यवाद समेत ज्ञापन गर्नुभएको थियो।
आफ्नो समयलाई मध्यनजर गरी उपस्थित भइदिनु भएकोमा म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लम्कीचुहा अस्पतालले स्थापना कालदेखि नै यसले प्रदान गरेका सेवाहरूको बारेमा पूर्व वक्ताहरूले, हाम्रो स्वास्थ्यकर्मीदेखि लिएर जनप्रतिनिधिज्यूहरूले यहाँ कुरा राखिसक्नु भएको छ। म यसबारेमा धेरै कुरा बोल्न चाहँदैन, किनभनेपछि उहाँले सबै कुराहरू अस्पतालको बारेमा प्रष्ट पारेर जानुभएको छ। म यो अस्पताल स्थापनादेखि नै एउटा कर्मचारीको हैसियतले मलाई कार्यालय प्रमुखको जिम्मा दिएको थियो। त्यो जिम्मेवारी अझ पनि मैले ग्रहण गरिराखेको छु। स्वास्थ्य सेवा दिने क्रममा केही हामीलाई अप्ठ्यारो यहाँ भएको छैन, किनभनेपछि यहाँका जनप्रतिनिधिहरूले हामीलाई सधैँ सहयोग गरेका छन्। साथसाथै राजनीतिक दलहरूले पनि हामीलाई स्वास्थ्य सेवा गर्ने क्रममा सधैँ सहयोग गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ, सामाजिक सहयोग पनि गर्नुभएको छ, नैतिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वागत गर्छौँ, स्वागत गर्दछौँ। प्रमुख अतिथि सबैलाई स्वागत गर्दछौँ। स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्दछौँ। नगरवासी उपचारमा अस्पताल आउँदा ड्युटीमा खटिराख्छौँ हामी 24 घन्टा।
स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्दछौँ। गाउँदेखि सहर उपचारको लहर, सरकारीमा सेवा लिने सबको रहर। स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्दछौँ। जनप्रतिनिधि कर्मचारी सरकारीमा आउन, प्राइभेटमा होइन हजुर सरकारीमा धाउन। स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्दछौँ।
हस्, धन्यवाद।